नोटिफिकेसन आयो त नोकरी जति सबै जिटिएको हातमा हुन्छ भनेर। अब भन्न के भन्दो रहेछ लु। अब आज म एज सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्टको हैसियतमा यहाँबाट घोषणा गर्छु, त्यो नोकरी जति आउँछ नि सबै हाम्रो मान्छेलाई दिन्छौँ। ल के गर्छस् गर अब, ल गर, ल हेर्छु म।
हेर्नुभयो भिडियो कस्तो लाग्यो? दामी छ है, सायद हेर्नुभयो होला सबैले, पहिल्यैदेखिको हेर्नुभएको होला है। नमस्ते, म साई सस्तो स्वस्तिका लामिछाने गुरुङ। मैले पनि जब यो भिडियो देखेँ मैले केही सोच्नु सकिनँ। त्यो मान्छेको झोक देखेर दिमाग तातेर आयो मेरो पनि, यो मान्छेले भन्नु के खोजेको आखिरमा भनेर। मैले सट्टै त्यो लिङ्कलाई सेयर गरेँ मेरो वालमा, अनि मैले केही कुरो लेखेँ। मैले जे कुरो लेखेँ तपाईँहरूले मेरो वालमा खोलेर हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि त्यो लिङ्कमा मैले सेयर गरिसकेपछि मेरो एक दुईजना साथीहरूले मलाई भन्नुभयो कि त्यो मान्छे चाहिँ पेसाले चाहिँ शिक्षक हुनुहुन्छ र उहाँको नाम चाहिँ प्रभाकर ब्लोन हो भनेर। मैले उहाँलाई व्यक्तिगत रूपमा देखेको पनि छैन, चिनेको पनि छैन, अनि म जान्दिनँ पनि। अनि अहिले चाहिँ यता त्यता कुरा सुन्दाखेरि चाहिँ उहाँ चाहिँ पेसाले चाहिँ शिक्षक हुनुहुन्छ अरे। त्यो कुरा सुनिसकेपछि त झन् मलाई हातमा कामै आएन, मतलब मलाई यति धेरै रिस उठ्यो कि म आउट अफ कन्ट्रोल भएँ। अब मतलब त्यो खै कस्तो फिल भयो म त्यो भन्नै सक्दिनँ। रिस उठ्छ यस्तो कुराहरू देख्दाखेरि, मन दुख्छ, चित्त दुखेर आउँछ। यस्तो खालको दलाल नेताहरूले गर्दाखेरि, यस्तो खालको घटिया बेहोरा भएकोहरूले गर्दाखेरि चाहिँ आजको दिनमा हामीलाई अन्य जातिको अगाडि उभिएर हामी गोर्खा हो भनेर भन्नु पनि लाजमर्दो बनाइसकेको छ है। तपाईँहरू घरभित्र बसेर, गाउँभित्र रहेर तपाईँहरूले जे जति बुझ्नु भएको छ नि, हामीले बाहिर बसेर त्योभन्दा बढी बुझ्नु परिरहेको छ यहाँनिर। किनकि हामी त बाहिर बसेर टाढोबाट देख्छौँ नि त। उसले के भन्यो, नोटिफिकेसन आएको छ अरे है, त्यो भिडियोमा त्यही भनेको छ है, अहिलेको भिडियोमा नोटिफिकेसन आएको छ अरे। अनि नोटिफिकेसनमा जिटिएको हातमा छ अरे नोकरी रहेछ त उसको जिटिएको हातमा। दिनु नि त्यो के परे बिहारतिर गएर 8,000 7,000मा काम गर्ने नानीहरूलाई किन नदिएको? उनीहरूको नि त आमा बाउले कति दुःख गरेर पढाएको उनीहरूलाई, उनीहरूको आमा बाउले रुजी भिजी पत्ती टिपेर हुन्छ कि अर्काको मेलोमा खेतलापात गरेर हुन्छ कि घाँस काटेर हुन्छ कि गाई पालेर हुन्छ कि कति दुःख गरेर पढाएको उनीहरूलाई। त्यो नानीहरूलाई दिनु नि रोजगार, आफन्तकोहरूको लागि राखेको अहिलेसम्म भनेपछि। पहाडमा शिक्षा अनि रोजगारीको खरेटी लागेको छ, कारण यस्तो खालको नेताहरूले गर्दाखेरि हो। आजको समयमा हाम्रो पहाडबाट कैयौँ युवाहरू आफ्नो देश छोडेर, आफ्नो गाउँ छोडेर परदेशिनु बाध्य भएको छ। कस्तो कस्तो क्वालिफिकेसन भएको मान्छेहरू अहिले अर्काको घरमा जुठो भाँडा धोइरहेको छ विदेशमा गएर। औ दाजु, मैले मेरो जीवनमा हरेक क्षेत्रको शिक्षकहरूलाई मैले एकदमै इज्जत गरेर, आदर गरेर, चाहे ऊ मेरो उमेरको होस् चाहे ऊ मेरो उमेरभन्दा सानो होस्, एउटा टिचर भनिसकेपछि सबलाई म रेस्पेक्ट गरेर बोल्छु। तर तपाईँलाई चाहिँ म टिचर मान्दिनँ, बुझ्नुभयो? किनभने तपाईँ जस्तो त्यो यस्तो खालको सोच, यस्तो खालको विचार भएको मान्छेले पढाएको नानीहरूको फ्युचर कस्तो हुन्छ होला? तपाईँको भनाइअनुसार त नि, तपाईँको भनाइअनुसार चाहिँ भोलिको दिनमा आज पढ्नु पर्दैन, भोलिको दिनमा क्लास 10 पास गरिसकेपछि झन्डा बोकेर आउनु मेरो पछि पछि, अनि म काम दिइहाल्छु, त्यही रहेछ नि त होइन? तपाईँको स्कुलमा पढ्ने नानीहरूले त भनेपछि अब मरिमरि दुःख गरेर पढ्नुपर्ने कामै छैन रहेछ नि त। हाम्रो पहाडमा कति दुःख छ। आमा बाबाले पत्ती टिपेर, आमा बाबाले अर्काको मेलोपात गरेर, आमा बाबाले गाई पालेर, खेतीपाती गरेर कति दुःखले छोराछोरी पढाउँछ। अनि त्यो छोराछोरी पढाउँदा पढाउँदै रहेको अलिअलि पैसा यता त्यता गरेको पनि सबै कुरो त्यसैमा जान्छ। अनि जब नोकरी पाउनुको लागि उसको नोकरी पाउने योग्यको ऊ हुन्छ, त्यो उमेरको हुन्छ अथवा उसले त्यहाँसम्मको पढाइ गरिसक्छ, त्यति बेला पढेको खर्चभन्दा बेसी तिमीहरूले घुस माग्छौ, बुझ्यौ?
तिमीहरूले घुस माग्छौ। आजको दिनमा स्कुलमा मैले सबैलाई भनेको होइन, 50% शिक्षक शिक्षिकाहरू जति पनि नियुक्ति भएको छ नि पार्टीबाट, उनीहरू चाहिँ अरूले दिएको, अरूलाई 500 रुपियाँ 600 रुपियाँ पैसा दिएर इक्जाम राखेर अनि त्यसबाट पाएको सर्टिफिकेट सो गरेर टिचर भएको है ल। अनि जति चाहिँ आमा बाउले दुःख गरेर पढाएको नानीहरू छ नि, गरिबको छोराछोरीहरू छ नि, उनीहरूले राम्रो पर्सेन्टेज ल्याएर उनीहरूले डिग्री हासिल गरेर पनि उनीहरू चाहिँ आजको दिनमा खाडी मुलुकमा अर्काको जुठो भाँडा धुनु अनि बिहार जस्तो जग्गामा गएर 6000 7000मा टिचिङ गर्नु मजबुर छ। किनभनेदेखिको जब जति चाहिँ सबै तिमीहरूले तिमीहरूको आफ्नैहरूको लागि त राखेको रहेछौ नि, अन्त रहेछ त तिमीहरूको जिटिएमा जब। म कुनै राजनीतिक दलको मान्छे होइन, म एउटा आम जनता हो। मलाई राजनीति मन पनि पर्दैन अनि म राजनीति गर्दिनँ पनि। म राजनीति गर्ने खालको मान्छे होइन, राजनीति मलाई ट्याक्कै मन पर्दैन। किनभनेदेखिको तिमीहरू जस्तो घटिया नेताहरूको अनुहार हेर्नुपर्छ, त्यसले गर्दाखेरि मलाई राजनीति मन पर्दैन। एउटा शिक्षक भएर, एउटा अगुवा नेता भएर मती त्यही हो, बुद्धि त्यही हो। तपाईँ एउटा शिक्षक भएर तपाईँको बुद्धि त्यस्तो हो भनेदेखिको तपाईँले पढाएको विद्यार्थीहरूको चाहिँ बुद्धि कस्तो आउँछ होला? यदि तपाईँ अगुवा भएर राजनीति गर्नुहुन्छ भने नि जातिलाई माया गरेर राजनीति गर्नुहोस्, माटोलाई माया गरेर राजनीति गर्नुहोस्, जातिलाई एक सूत्रमा बाँधेर राजनीति गर्नुहोस्, भाइ भतिजो छुट्याएर होइन, तेरो र मेरो भनेर होइन, पहाडदेखिको तराई डुवर्सको सबै गोर्खा एउटै हो भनेर सम्झेर गर्नुहोस्, तब पो लाग्छ त जाति उँभो। तिमीहरूको होइन, पहाडदेखिको तराई डुवर्सको सबै गोर्खा एउटै हो भनेर सम्झेर गर्नुहोस्, तब पो लाग्छ त जाति उँभो। तिमीहरूको गोजी भर्नुको लागि मात्रै राजनीति, भात खानुको लागि राजनीति गर्छौ? नाथे भात खानुको लागि त हामी त अर्काको घरमा भाँडा धोएर पनि जीविका चलिरहेछ भाइ, के कुरा गर्छौ? दिमाग खराब गर्छ। म यति चाहिँ रिक्वेस्ट गर्छु पहाडको नेता बनाउँदोहरूलाई, कृपया हजुरहरूले गोजी भरे पनि जाति र माटो चाहिँ नबेच्नु होला, प्लिज प्लिज।